जनप्रतिनिधि भएकाले पहल कदमीबाट जिल्लामा विकासको धेरै काम भएको संघीय सांसद भूमि त्रिपाठीले बताउनु भएको छ। विकास भन्ने बित्तिकै सडक, भवन लगायतका पूर्वाधारमा हाम्रो ध्यान जान्छ। समृद्धि भनेको पूर्वाधार मात्र होइन। संघीय सांसद त्रिपाठीले पाँचौं जिल्ला सभा तथा आर्थिक वर्ष 77-78 को वार्षिक समीक्षा कार्यक्रमको उद्घाटन गर्दै बताउनुभयो। स्थानीय पालिकाहरूले आफ्नो अधिकारको रूपमा रहेको संघीय सरकारसँग माग्नुपर्ने बजेट समेत माग्न नसकेको उल्लेख गर्दै संघीय सांसद त्रिपाठीले नयाँ जेनेरेसनलाई समेट्ने गरी उत्पादन र रोजगारीमा ध्यान दिन स्थानीय सरकारहरूसँग आग्रह गर्नुभयो। समृद्ध नेपाल सुखी नेपाल अन्तर्गत राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी जलविद्युत परियोजना निर्माणका लागि अब सरकारले मोडालिटी बनाएर काम गर्नुपर्नेमा जोड दिनुभयो। झोलामा खोला बगेर हिँड्नेहरूले बुढी गण्डकी बनाउन नहुने भन्दै हिँडेको अवस्थामा धादिङ र गोर्खावासीले समेत जोड दिएर काम गर्न दबाब दिनुपर्ने उहाँको भनाइ छ। जलविद्युत परियोजना घर जग्गाको लाभ कर छुट गर्नुपर्ने र राजकटी गर्न नहुने जनताको माग लिएर आफै अर्थमन्त्रीसम्म गएको उहाँले जानकारी दिनुभयो।
महाशक्ति राष्ट्रहरूका प्रमुखहरू पनि बसेको बैठकमा एउटा फुच्चे मुलुक, कतिले नेपाल भनेर पनि चिन्दैन। विदेश जाने धेरै तपाईँहरूलाई थाहा होला, म नेपाली भन्यो भने धेरै ठाउँमा चिन्दैन। चिनाउनको लागि सगरमाथाको देश, माउन्ट एभरेस्टको देश, बुद्ध जन्मेको देश भनेर थप पुष्टि गर्नुपर्छ। हो, ती मान्छेहरू अहिले नेपाल भनेपछि सबैले चिन्ने ठाउँमा एउटा कार्यक्रममा देशको प्रधानमन्त्रीले बोल्दाखेरिमा मुलुक सानो होस् या ठुलो, गरिब होस् या धनी, सार्वभौम सत्ता सबैको समान हुन्छ, हैसियत सबैको समान हुन्छ। को हो यो? कुरो त ठिक बोल्यो त, नेपालको प्रधानमन्त्री। यो गर्व गर्न लायकको कुरा होइन, बोलेको मात्रै कुरा होइन। अहिले क्षेत्रफलको कुरा डाक्टर साहबले लेख्नुभयो, आफ्नो भूगोल अर्कोले हडपिराखेको, तथ्य र प्रमाणले हाम्रो हो भन्ने कुरा पुष्टि भइरह्यो, तर यो चिज हाम्रो हो भनेर आँखा जुझाएर भन्न पनि नसक्ने, पहल पनि गर्न नसक्ने, अनि गर्यो त बाबा देशको प्रधानमन्त्रीले। अनि गाउँको समृद्धिको बारेमा कसले सोच्छ? बुढो पुस्ता त बुढो भयो, ऊ अभिभावक भएर बस्ने। नयाँ पुस्ताले सोच्नुपर्छ, सोच्नको लागि त्यही भूगोलमा बस्नुपर्छ, त्यही दुःख उसले भोग्नुपर्छ। अनि दुनियाँ पनि हेर्छ, तुलना गर्छ, मेरो गाउँ किन भएन भन्छ। उसलाई त्यहाँ राख्नको लागि त्यहाँ रोजगारी सिर्जना गर्नुपर्छ। त्यो कुरामा हाम्रो ध्यान अलिक कम पुगेको छ। हाम्रो भौतिक पूर्वाधार सँगसँगै यो कुरालाई पनि प्रायोरिटीमा राख्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। अब हामी चाहिँ सांसद, सङ्घीय सांसद मात्र होइन, तल अपेक्षा के हुँदो रहेछ भन्दाखेरि पैसा छ, वडा वडामा पैसा छ होइन, अनि तेरो भाग चाहिँ खै भन्छ कि। हेर्नुहोस्, स्वाभाविक पनि हो। विगत लामो प्र्याक्टिस हामीले गरेका छौँ। चुनाव लड्दा पनि यो पनि गरिदिन्छु, धारो नि बनाइदिन्छु, बाटो नि बनाइदिन्छु, कुलो नि बनाइदिन्छु, 1 लाखदेखि लिएर करोडसम्मका सबै गर्छु भनेको छ। हिजो प्र्याक्टिस पनि त्यही थियो। तर मूलत सांसदहरू विधायक संविधानले त्यसै गरी चिन्छ हामीलाई।
जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपालको अध्यक्षतामा सम्पन्न जिल्ला सभाले गत वर्ष सम्पन्न गरेका कामहरूको समीक्षा गर्दै 14 बुँदे नीति तथा कार्यक्रम पारित गरिएको छ। कार्यक्रमलाई प्रदेश सांसद डाक्टर रामकुमार अधिकारी, जगत सिमखडा नीलकण्ठ नगरपालिका प्रमुख भीमप्रसाद ढुङ्गना लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। आर्थिक वर्ष 77-78 को कार्यक्रमका बारेमा 13 पालिका जिल्लामा रहेका सबै सरकारी कार्यालयहरूले प्रस्तुतिकरण गरी समीक्षा समेत गर्नेछन्। धादिङमा यस वर्ष साहित्य सम्मेलन हुने भएको छ। जिल्ला समन्वय समिति धादिङको आयोजनामा यस वर्ष साहित्य सम्मेलन गर्नका लागि प्रस्ताव गरिएको हो। जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपालले पाँचौं जिल्ला सभा तथा आर्थिक वर्ष 77-78 को वार्षिक समीक्षा कार्यक्रममा प्रस्ताव गर्दै सबै विधाका साहित्यकारहरूको सहभागितामा सम्मेलन आयोजना गरिने बताउनुभयो। गाउँपालिका र नगरपालिकाहरूले साहित्य सम्मेलनमा सहयोग उपलब्ध गराउने गरी आयोजना गरिने नेपालले बताउनुभयो।
पालिकाहरूले तयार गरेको सबै पालिकाहरूले तयार गरेको कानुन, कार्यविधि, नियमावलीहरू, बजेट, योजना पुस्तिका सबैलाई धादिङ जिल्लामा खालको सूचना केन्द्र बनाउने र कुनै पनि मान्छेहरूले धादिङको बारेमा, धादिङका पालिकाहरूको बारेमा आएर बुझ्न, अध्ययन गर्न, केही अनुसन्धानहरू गर्नु पर्दाखेरि त्यो चार्ज नपरोस्। यसलाई व्यवस्थित खालको सूचना केन्द्र धादिङ समन्वय समितिको कुनै एउटा कोठामा व्यवस्थित गर्ने गरी हामीले योजना बनाएका छौँ। यो नीति तथा कार्यक्रममा पनि राखेका छौँ। अर्को अहिलेको धादिङको अवस्था, हिजोदेखि आजसम्मको हिस्ट्री, इतिहास र अहिलेको धादिङको जस्ताको तस्तै अवस्थालाई छर्लङ्ग हुने गरी एउटा पुस्तिका, एउटा पुस्तक प्रकाशन गर्ने, जसको नाम चाहिँ धादिङ दर्पण भनेर दिन सकियोस् भन्ने हिसाबले त्यो पनि हामीले यसपालि सोचेका छौँ। अर्को एउटा महत्त्वपूर्ण काम गरौँ यो वर्ष भन्ने प्रस्ताव आएको छ। यसमा चाहिँ एउटा साहित्यिक सम्मेलन गरौँ। धादिङ जिल्लामा लामो समयदेखि साहित्यको क्षेत्रमा कुनै पनि काम नभएको हुनाले जिल्ला समन्वय समितिको अगुवाईमा सम्पूर्ण पालिकाहरू सहभागी भएर साहित्यको सबै विधाको, सबै साहित्यको क्षेत्रको सबै विधाको महानुभावहरूलाई समावेश गरेर साहित्य सम्मेलन गरौँ। त्यो कुरा पनि हामीले अघि सारेका छौँ। र कोभिड-19 को प्रकोप अझ पनि बाँकी छ। यसमा हामी सबै मिलेर काम गर्ने कुरामा पनि हामीले हाम्रो प्रस्तुतिमा राखेका छौँ।
कार्यकालको अन्तिमसम्म स्थानीय तहहरूले तर्जुमा गरेका ऐन कानुन, कार्यविधि, नियमावलीहरू, आर्थिक विधेयक, विनियोजन विधेयकहरू रहेको सूचना केन्द्र समेत स्थापना जिल्ला समन्वय समितिले गर्ने भएको छ। केपी ओली प्रधानमन्त्री भएको समयमा इतिहासले गौरव गर्न लायक कामहरू भएको प्रदेश सांसद डाक्टर रामकुमार अधिकारीले बताउनु भएको छ। पाँचौं जिल्ला सभा तथा आर्थिक वर्ष 77-78 को वार्षिक समीक्षाको अवसरमा धादिङबेसीमा आयोजित कार्यक्रममा सो कुरा बताउनु भएको हो। आफू सानै छँदा नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको उल्लेख रहेको थियो। केपी ओली प्रधानमन्त्री हुँदा विदेशीले हडपेट लगेको जमिन आफ्नो देशको भूभाग बनाएको डाक्टर अधिकारीले बताउनुभयो। अहिले नेपालको क्षेत्रफल 1,48,641.28 वर्ग किलोमिटर कायम भएको छ। लिम्पियाधुरा कालापानी क्षेत्र भारतले आफ्नो भूमि भनिरहेको बेला नेपालले आफ्नो भएको भूमि फिर्ता ल्याएको हो। भूमि फिर्ता ल्याउँदा संविधान निर्माण हुँदा भन्दा बढी राष्ट्रिय सहमति समेत भएको थियो।
सपना नबाँडेसम्म मुलुक निर्माण हुँदैन, समृद्धि र सुख प्राप्त हुँदैन। सपना बाँड्नै पर्छ। सपना ढिलो पुरा हुन्छ, यो दुनियाँको यथार्थ। 2022 सालमा मैले पढ्दा, त्यो बेला मैले पढ्न सक्ने भएको थिइनँ, त्यस बेलामा छापिएको नक्सामा 1,81,000, 1,48,47,181 वर्ग किलोमिटरको देश थियो यो। यही अवधिमा 325 वर्ग किलोमिटर देशको सीमा थपियो, क्षेत्रफल थपियो र 1,48,006 किलोमिटर वर्ग किलोमिटर भएको देश नेपाल निर्माण भयो। यो नेपालको इतिहासमा जसले आलोचना गरौँ केही कमी कमजोरी जसको नि हुन सक्छ, यो स्वर्ण युग हो कि होइन? यो नेपालको इतिहासमा सुगौली सन्धिपछि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरिसकेपछि यो नेपालको इतिहासमा स्वर्ण अक्षरले लेख्न पर्छ कि पर्दैन? मैले अब आफूले गरेका कामहरूमा म यहाँ स्पष्टीकरण दिन तपाईँलाई व्याख्या गर्न एउटा पनि चाहन्छु। यो कुनै दिन फेरि तपाईँहरू इतिहासले मूल्याङ्कन गर्नु पर्ला, त्यही म आशा गर्छु। आफ्नो कुरो आफैले भन्ने होइन। सबै राजनीतिक दलहरू मिलेर हाम्रो देशलाई दुनियाँको विकसित मुलुक बनाउने हाम्रो सपना छ। नेपाली विदेशमा जान नपर्ने, नेपालमै काम गर्ने आत्मनिर्भर अर्थतन्त्र भएको एउटा समुन्नत राष्ट्र बनाउने महाअभियानमा हामीले यो बाटो रोजेका छौँ। मानव जातिको सेवाको लागि यो बाटो रोजेका हौँ, यसै रोजेका छैनौँ। आफ्नो कामको लागि, आफ्नो स्वार्थको लागि यो कर्ममा, यो राजनीतिक कर्ममा लागेका होइनौँ। एकचोटि पाएको जीवनमा मानव जातिको सेवा गरेर मरौँ भन्नको लागि यो कठिन बाटो रोजेका हौँ। हामी जनप्रतिनिधिहरू गौरव गरौँ। किन लागि यस राजनीतिमा कोही नभनौँ, तपाईँहरूको जिन्दगी सफल भएको छ, तपाईँहरू गर्व गर्नुहोस् आफ्नो जिन्दगीमा। अरूले सबैले यो पाउँदैन अवसर मानव जातिको सेवा गर्न। पैसा कमाउने, खाने, कमाउने, मोटाउने, मर्ने हो। एकचोटि पाउँछ जिन्दगी, कतिखेर मर्ने पनि थाहा छैन। यसको अर्थ अरूलाई चाहिँ मैले त्यो जनप्रतिनिधि बाहेकलाई त्यो भन्न खोजेँ है, सबैले आफ्नो ठाउँमा जनताको सेवा गर्नुभएको छ आफ्नो तरिकाले।
सो अवसरमा प्रदेश सांसद अधिकारीले आर्थिक अनुशासन बिना देशको समृद्धि सम्भव नहुने बताउँदै समृद्धिका लागि सबैको हातेमालो आवश्यक भएको बताउनुभयो। युवा संघ नेपालको अध्यक्षमा चयन भएका कृष्ण बहादुर गुरुङले आफू मूल पार्टीमा नै रहेको बताउनु भएको छ। नेत्रावती डबजङ गाउँपालिका वार्ड नम्बर 3 का 38 वर्षीय कृष्णबहादुर गुरुङले एक विज्ञप्ति जारी गर्दै युवा संघ नेपालमा नभई आफू मूल पार्टीमा नै रहेको बताउनु भएको हो। गुरुङलाई युवा संघ नेपाल धादिङको प्रथम विस्तारित बैठकले नेकपा समाजवादी पार्टीका नेताको रोहबरमा नेत्रावती डबजङ गाउँपालिकाको युवा संघ नेपालको अध्यक्षमा चयन गरिएको थियो। धादिङमा थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेहरूमा नीलकण्ठ नगरपालिकामा 2 जना, गङ्गाजमुना गाउँपालिकामा 2 जना, ज्वालामुखी गाउँपालिकामा 5 जना र धादिङ अस्पतालमा 8 जना रहेको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। त्यस्तै थप 12 जनामा कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। यससँगै जिल्लाको सक्रिय संक्रमितको संख्या 181 पुगेको छ। जिल्लामा अस्पताल आइसोलेसनमा 10 र होम आइसोलेसनमा 171 रहेका छन्। त्यस्तै देशभर गरिएको 9711 PCR परीक्षणका क्रममा 1862 र 5579 एन्टिजेन परीक्षणका क्रममा 620 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,34,450 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 44 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,612 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1781 संक्रमित कोरोनामुक्त हुँदा हालसम्म नेपालमा 7,03,964 संक्रमित कोरोनामुक्त भएका छन्। हाल नेपालमा 38,287 सक्रिय संक्रमित आइसोलेसन र 396 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म नेपालमा 38,59,015वटा PCR र 4,45,657वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।